रेडी?
रेडी।
राजेन्द्र बाबु,
ओहो हजुर।
त्यसका बाद यो समुद्र हेर्दाखेरि त मलाई त साह्रै रमाइलो पो लागिरहेछ। अनि यो सबै यो पानी कहाँबाट पो आयो यति धेरै पानी भएन कि टोल्टी?
औ खड्काजी यार, तपाईँलाई थाहा छैन यो पानी कहाँबाट आएको भनेर? यो सबै यो समुद्र छ नि जति पनि यो विश्वमा भएको, यसको मोहन भनेको चाहिँ नेपालमै हो नि त,
ए नेपाल भनेको सात समुद्र पारी छ, अनि यहाँ कसरी पानी आउँछ? तिमीले पनि त नेपालमा पानी कहिले कति आवश्यकता परेछ थाहा छ? काठमाडौँमै पानी छैन, बिजुली छैन, कति टेन्सन परेछ तिमीलाई थाहा छ? दिन्छ यहाँ समुद्र साउदीमा पानीलाई।
होइन हौ? त्यो त नेपालको सरकारहरूले त्यो सदुपयोग नगरेर नहेरेर हो नि। पानी कसरी आउँछ भन्दाखेरि चाहिँ पुरा बगेर के, नेपालबाट बगेर गएर इन्डिया, इन्डियाबाट यता बङ्गलादेश, अनि ए पाकिस्तान, यस्तै यस्तै होइन, दुबई, कतार हुँदै जस्तो हामीहरू पनि घुम्दै घुम्दै आइएको थियो नि त, त्यसरी त आउने हो नि त।
होइन, यो त त्यो पानीको त्यो बल्छी भन्ने हुन्छ नि, एउटा बल्छी धुर्मेकै त्यो त्यतातिरै माछाको सदस्य, यो पनि पानीको सदस्य परेछ है क्या डाम्न। सबै कुरो यस्तो उस्तो भन्छ। नेपालमा यति धेरै पानी छँदै छैन, जतिसुकै गफ गर। हामीले काठमाडौँमा 3 महिना बस्दाखेरि नुहाउन नपाएर गाउँमा गएर 3 महिना एकचोटि नुहाउने मान्छे हामी त, हामी नुहाएर आइरहेको मान्छे हो।
त्यत्तिकै नेपाललाई जलस्रोतको दोस्रो धनी देशमा त गनिएको त होइन होला नि हौ पानी।
त्यो होइन, बरु हरियो वन जङ्गलको भन हामीले मानिन्छ, चराचुरुङ्गी धेरै पाइन्छ, हरियो धेरै छ सोल्टी 2 मिनटको। अनि त्यो पानीको चाहिँ तिमीले भन्दै नभन कि पानीको एउटा सानो बोतललाई नेपालको 100 रुपियाँ पर्छ।
हौ
हामीले पानी खाएर हिँडेको मान्छे हो, के सम्झ तिमीले?
हौ झुसेको अध्ययन त साह्रै राम्रो पो रहेछ त, कति गिलासमा पढेर ल्याएको हौ।
तेरि कोलाटु हो, सानो दिन हो,
यति कुरा त याद गर न, पानी त विश्वमा सबै नेपालमा भन्दा धेरै छ, तर नेपालमा जतिको होइन
छँदै छैन।